मनलाई सुधार्न छ भने, मनलाई आफ्नो काबु गर्न छ भने यसलाई भजनमा लगाउन पर्छ, भगवत कथामा लगाउनु पर्छ। आज मचलिन्छ, भोलि मचलिन्छ, तर भगवानको कथामा लगाउँदा लगाउँदा एक दिन यही मनले के भन्छ भन्दाखेरि भजन गर न, बस न भनेर आवाज दिन थाल्छ महाराज। श्रीमद भागवत महापुराणको पहिला श्लोकमै त्यही लेखियो, सच्चिदानन्द। आनन्द भनेको के हो? खुसी। त्यो खुसी कसरी हुन्छ? यो संसारमा त कोही मन दुखी, कोही तन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, सुखी कृष्ण के दास। यो संसारमा त कोही सुखी नै छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज, हामी सुखी छौँ, हामी त शरीरबाट सुखी छौँ। तपाईको शरीर सुखी छ भने तपाईको भित्रको मन सुखी छैन। अब तपाईले भन्नुहुन्छ होइन महाराज, हाम्रो शरीर पनि सुखी छ, मन पनि सुखी छ। त्यसो भए तपाई धन बिनु रहत उदास। अब हाम्रो छिमेकीको घरमा नयाँ मोटर गाडी आयो, हाम्रो घरमा मोटरसाइकल छ, दुखी भइहाल्छ मन, हुँदैन। हाम्रो घरमा पनि कहिले मोटर गाडी आउने, कहिले कार आउने भनेर दुखी हुन्छ नि मन। अब छिमेकीको घरमा कार आयो, हाम्रो घरमा कारै छैन, अतै थोत्रो पुरानो मोटरसाइकल लिएर कति उफ्रिने, कति दुब्रिने। अब छिमेकीको घरमा कार आउँदाखेरि हाम्रो मन दुख्छ। त्यही भएर कोही तन दुखी, कोही मन दुखी। तन मन राम्रो छ भने धन बिनु रहत उदास, इन्कम अफ सोर्स, आम्दानी कम छ, खर्च धेरै छ, मन दुखी छ। तपाईले भन्नुहुन्छ होइन होइन, हामी तन मन धन तिनटैबाट सुखी छौँ। त्यसो हो भने के भन्दैछ यहाँ फेरि? थोडे थोडे सब दुखी, केही न केही दुःखले च्यापिरहेको छ महाराज, केही न केही दुखीले चापिरहेको छ। अब हामीले छोराको बिहा गर्ने भनेर प्लानिङ गर्दैछौँ। के गर्दैछौँ भन्नु न? छोराको बिहा गर्ने भनेर प्लानिङ हुँदैछ घरमा। अब छोराको लागि रिस्ता लिएर आउँदैछौँ पोखराबाट, तर छोराले के गर्दैछ? अब घरकै नोकरानीलाई लिएर टाप कस्न लाग्छ। हेर्नुहोस्, मन दुखी हुन्न? अब हामीले यति पढायो लेखायो, अगाडि बढायो, अब बढाउँदा बढाउँदा छोराले डिग्री लियो, राम्रो ठाउँ पुग्यो। अब बिहा गर्ने बारीमा चाहिँ नि अब नोकरी लिएर नोकरानीलाई लिएर भाग्न थाल्यो भनेपछि मन कति दुख्छ। मनले चिताएको कुरा नपुग्दा मन कति दुख्छ, मनले सोचेको कुराहरू नपुग्दा कति मन दुख्छ। त्यही भएर थोडे थोडे सब दुखी, सुखी त कृष्णको दास। त्यही भएर कृष्णको दास बन्न पर्यो, आफ्नो हृदयमा कृष्णलाई बसाल्न पर्यो महाराज। कृष्ण हि केवलम, कृष्ण हि केवलम, इति हि मनुष्याणाम कृष्ण हि केवलम। मनुष्यले आफ्नो जीवनलाई राम्रो बनाउन छ भने कृष्णलाई आफ्नो हृदयमा विराजमान गर्नुपर्छ। ल भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु त। अब 88,000 ऋषिहरूले सूतजीलाई सोध्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्वदादुन, हामीलाई केही पनि चाहिएन। बोले के चाहियो? केवल कृष्णको दर्शन चाहियो। अब के गर्ने? कृष्णको दर्शन, भगवानको दर्शन माग्नुभयो महाराज। कृष्णको दर्शन प्राप्त गर्नको लागि के उपाय गर्नुपर्छ भनेर भन्नुभयो। 88,000 ऋषियोंको प्रश्न सुन्दाखेरि सूतजी महाराजले भन्नुभयो, के भन्नुभयो? श्रीमद्भागवतम रसायम अमृतम इति द्वितीयते कृष्ण दर्शनम। भगवान श्रीमद भागवत महापुराणको कथा अमृतले कृष्णको दर्शन गराउनेछ। बोले भागवत कथा अमृतले कसरी कसरी हो? अब श्रीमद भागवत कथा अमृतले कृष्णको दर्शन गराउँछ भने कसरी गराउँछ यो कथाले? सुजी वर्णन गर्नुहुन्छ। हे ऋषियौं, यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो। यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। एकदम राम्रो वर्णन गर्नुभयो महाराज उहाँले। काल ब्याल मुखाग्रास त्रास निर्णास हेतवे, त्रास निर्णास हेतवे, काल ब्याल मुखाग्रास। यस संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। काल ब्याल मुखाग्रास त्रास निर्णाश हेतु। हामीले बुझ्न पर्छ यो कुराहरू। हामीले बुझेनौँ भने हाम्रो जीवनमा समय छैन। हामीले सोचिरहेका छौँ धेरै उमेर छ, छैन हजुर, धेरै उमेर छैन। हाम्रो उमेर भनेको कति? 80 वर्ष। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात, 40 वर्ष रात त हामीले सोएर सुतेर बितायौँ। अनि त्यो 40 वर्षमा पनि 20-22 वर्ष त बचपन कालमा, बाल्यकालमा बित्यो। अनि त्यसपछि बिहा भयो, विवाह भयो। विवाह भएपछि विवाहको कार्यहरूमा, सन्तान सन्ततिको उत्पन्नको कार्यमा हाम्रो जीवन व्यतीत भयो। अब 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष राति हामीले सुतेर बितायौँ। 40 वर्षमा 20 वर्ष हाम्रो बाल्यकालमा समाप्त भयो। अब बच्यो 20 वर्ष। 20 वर्षमा सन्तान सन्तति, विवाह संस्कारमा 10 वर्ष त्यत्तिकै नै गयो। अब 10 वर्ष बुढाकालमा, बुढेसकालमा दाँत छैन, आँखाले देखिँदैन। हेर्नु त, हामीले भन्छौँ नि हामी धेरै उमेर छ, छैन, केही पनि छैन। 80 वर्षमा 40 वर्ष हामीले के गर्यौँ भन्नु न हो, सुतेर सुतेर बितायौँ। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात गयो हाम्रो। 40 वर्ष सुतेर गयो, 40 वर्षमा 20 वर्ष बाल्यकालमा गयो, 20 वर्षमा 10 वर्ष विवाह संस्कार इत्यादि सन्तान सन्ततिको उत्पन्न देखरेखमा बित्यो। बाँकी बच्यो 10 वर्ष। त्यो 10 वर्ष बुढेसकालमा दाँत छैन, आँखाले हेरिँदैन, कानले सुन्दैन, कसरी गर्ने भजन? तर हाम्रो सपना धेरै छ। कसै कसैले भन्छन्, अरे महाराज अहिले भजन गरेर के गर्ने, अहिले उमेर भएको छैन। अरे उमेर यही हो। ध्रुवजी महाराजको उमेर थियो 6 वर्षमा भगवान प्राप्त गर्नुभयो। प्रहलादजीले 7 वर्षको उमेरमा भगवत प्राप्त गर्नुभयो। एउटा मान्छे थियो हेर्नुहोस्, त्यो कहिले पनि भगवानको भजन गर्थेन, कहिले पनि भगवानको भजन नगर्ने। एक दिन मृत्युले आएर सोच्यो कि यसले भजन पनि गर्दैन, भगवानको नाम पनि लिँदैन, माला पनि पकड्दैन, कथामा पनि जान्न, यज्ञमा पनि जान्न, यसलाई यस्तो मनुष्यलाई किन राख्ने यहाँ भनेर मृत्यु लिन आयो। के गर्न आयो? लिन आयो। तर लिन आउँदाखेरि मृत्युले पनि 5वटा घन्टी बजाउँदो रहेछ। कतिवटा घन्टी बजाउँदो रहेछ? अलि जोरसित भन्नु त, 5वटा घन्टी। ल ध्यानसित सुन्नुहोस् है। घन्टी बज्यो, अब कसको कसको घन्टी बज्यो हेर्नु है। ल, मृत्यु आउन भन्दा अगाडि पनि 5वटा घन्टी बजाएर आउँदो रहेछ। यो 5वटा घन्टी भनेको के हो बुझिबक्सेला अनि याद गरेर राखिबक्सेला। मृत्युको प्रथम घन्टी भनेको कपाल सेतो हुने, कपाल पाक्ने भनेको मृत्युको पहिलो घन्टी हो। मृत्युले भन्छ धेरै धेरै सुगन्धित सुगन्धित तेल लगायौ तिमीले, अब तेल लगाउन छोड, मेहन्दी लगाउन छोड, कालो कालो प्यालो प्यालो रातो रातो कपाललाई बनाउन छोड, अब त तिमीले माला पकड, माला भजन गर। के भन्छ? माला पकड भजन गर। तर मनुष्य यति तेज चालाक चतुर, फर्स्ट क्लास दोकानमा गएर राम्रो राम्रो निलो निलो कालो कालो रातो रातो मेहन्दी लाएर त्यो सेतो कपाललाई पनि रातो कालो निलो बनाएर घुम्छ, तर माला पकड्दैन। के पकड्दैन? जोरसित भन्नु न, माला पकड्दैन। मृत्युले भन्छ ल ठिक छ, प्रथम घन्टीमा तिमीले पकडेनौ, अब म अर्को घन्टी बजाउँछु भन्यो। ल हेर, अर्को बज्यो। अब अर्को मृत्युको अर्को द्वितीय घन्टी बजेको पछि के हुन्छ? मृत्युले द्वितीय घन्टी आँखाको बजायो, आँखा कमजोर भयो। के भयो? आँखा कमजोर भयो। मृत्युले भन्दैछ तिमीले संसार रङ्गी बिरङ्गी धेरै हेऱ्यौ, अब भित्र हेर, भित्र, बाहिर हेर्न बन्द गर, भित्र हेर। धेरै फिल्म, टिभी, सिरियल, सिनेमा हेऱ्यौ, अब भगवानलाई हेर, तिम्रो आत्मामा रमण गर्ने रमण बिहारीलाई हेर, यो संसारिक वस्तुहरूलाई हेर्न बन्द गर। तर मनुष्यले मान्दैन। मनुष्यले बढिया डाक्टरसित गएर, चस्मा पसलमा गएर राम्रो खालको पावरफुल चस्मा लिएर आएर लगाउँछ, तर संसारलाई नै हेर्छ, भित्र आफ्नो भित्र हेर्दैन। मृत्युले भन्छ संसारलाई हेर्न बन्द गर, माला पकड, माला भित्र हेर, भित्र आफू भित्र हेर, तिम्रो भित्र को छ? सत्य भनेको के हो भन्दा कहिले पनि समाप्त नहुने, अजर अमर अविनाशी। ल हेर्नु त, अब यो शरीर सत्य हो त? भन्नु न, यो शरीर सत्य हो? होइन नि। हाम्रो त्यो घर सत्य हो? होइन। हाम्रो श्रीमान सत्य हो? होइन। अब बीचबीचमा दिदीले भन्दै हुनुहुन्छ श्रीमानको नाम नलिनु है, त्यो त बेकारको मान्छे। जस्तो भए पनि श्रीमान श्रीमान नै हो। श्रीमान भनेको पति परमेश्वर। हेर्नुहोस् ल भन्नु त जय श्री कृष्ण, अलि जोरसित भनिबक्स्यो न।
जय श्री कृष्ण।
श्रीमान सत्य होइन, श्रीमती सत्य होइन, यो संसार यो सृष्टि सत्य होइन, हामीले हेरिरहेको यो वनस्पतिहरू यो सत्य होइन। सत्य भनेको के हो भन्दाखेरि सत्यम परम धीमहि, सत्य भनेको त केवल कृष्ण हो। कसरी? यो संसार, यो सृष्टि, यो सूर्य, यो चन्द्रमा, यो तारा, यो आकाश, यो पृथ्वी, यो माटो, यो धरती, यो वनस्पति, यो हावा, यो पानी, यो अग्नि, यो समुद्र, यो जल, यो थल सबै समाप्त हुनेछ। तर एउटा केवल कृष्ण हाम्रो ठाकुरजी, मेरो भगवान, मेरो मधुसूदन, मेरो गोविन्द प्रलय भएपछि पनि पानीको माथि शेष शय्यामा विराजमान भएर निवास गर्नुहुनेछ। सत्य केही पनि होइन, सत्य भनेको त केवल कृष्ण गोविन्द हरि। तपाईले भन्नुहुन्छ कसरी त्यो सत्य छ? म तपाईलाई स्पष्ट गर्दैछु। तपाईले सुनारको दोकानबाट गएर एउटा सुनको इँटा लिएर आउनुभयो। के लिएर आउनुभयो? सुनको इँटा। अनि त्यो सुनको इँटा लिएर आएर हजुरले घाँटीमा लगाउने मङ्गलसूत्र बनाउनु भयो। के बनाउनु भयो? अनि पोतेमा लगाउने दिव्य सुनको गहना बनाउनु भयो। औँलीमा, अङ्गुठामाहरूमा लगाउने अङ्गुठी बनाउनु भयो। कानमा लगाउने बाली बनाउनु भयो। नाकमा लगाउने फुली बनाउनु भयो, होइन र? तर पहिला पनि त्यो सुन थियो, हातमा लगाए पनि त्यो सुनै रह्यो, कानमा लगाए पनि सुनै रह्यो, घाँटीमा लगाए पनि सुनै रह्यो, के रहेन? सुनै रह्यो नि। तपाईले किनेर लिएर आउँदा पनि सुन थियो, त्यसको टुक्रा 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 गरेर अङ्गुठी, मङ्गलसूत्र, बाली फुली बनाउँदा पनि त्यो सुन नै रह्यो। एक दिन तपाईको मन भरियो सुन लगाउँदा लगाउँदा, हेर्नुहोस्, सुन लगाउँदा लगाउँदा तपाईको मन भरियो। मन भरिएपछि तपाईले के गर्नुभयो? अङ्गुठी सङ्गुठी, कानको बाली फुली सबै पोतेहरू निकालेर एउटा ओखलमा राखेर डन्डाले पिट्न पिट्न सुरु गर्नुभयो, कुट्न सुरु गर्नुभयो। हेर्नु त, अब त्यो कुटेपछि त्यो सुन तपाईले फुली, बाली, अङ्गुठी, हातमा लगाउने बाला, घाँटीमा लगाउने मङ्गलसूत्र, पोतेहरूबाट सुनलाई कुचेपछि, कुटेपछि त्यो बिग्रेपछि पनि त्यो सुनै नै रह्यो, के रहेन? भन्नु त, सुनै रह्यो नि। त्यो किनेर लिएर आउँदा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउँदाखेरि पनि सुन थियो, आफ्नो शरीरमा अङ्गमा लगाउँदा पनि सुनै थियो। अब त्यसलाई एउटा ओखलमा राखेर कुटेपछि बिग्रियो, बिग्रे पनि सुनै नै रह्यो, के रहेन? हो। जब त्यो सुन चाहिँ नि पहिला किन्दा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउने सिँगारहरू बनाउँदा पनि सुनै थियो, लगाएर हामी हिँड्यौँ संसारमा, लगाएर हिँड्दा पनि सुनै थियो। अब त्यो ओखलमा कुटेपछि त्यसलाई बिग्रेपछि त्यो सुनै रह्यो। त्यस्तै यो संसार, यो सृष्टिमा भगवान मेरो ठाकुर यो सृष्टि बन्दा अगाडि पनि सत्य हुनुहुन्थ्यो, बनेपछि पनि सत्य हुनुहुन्छ, बिग्रेपछि संसार समाप्त भएपछि प्रलय भएपछि पनि मेरो भगवान अजर अमर अविनाशी नै रहनुहुन्छ। ल भन्नुहोस् त, जय श्री कृष्ण, जोरसित भन्नु न। महाराज, सत्य भनेको यो कहिले पनि खतम नहुने। चित्त भनेको प्रकाश, जसलाई प्रकाशको जरुरत नपरोस् त्यो को हो भनेको भगवान नै हो। किन? किनकि मनुष्यलाई राति भएपछि लाइटको आवश्यकता हुन्छ, अँध्यारो भएपछि बत्तीको आवश्यकता हुन्छ, बत्ती गएपछि टर्चको आवश्यक हुन्छ, मोमबत्तीको आवश्यक हुन्छ। तर मेरो भगवान, मेरो कन्हैया, मेरो गोविन्दलाई कहिले पनि लाइटको, प्रकाशको जरुरत परेन। किन? किनकि रात्रि 12 बजे भगवान श्री कृष्ण जन्म लिनुभयो अँध्यारो पक्षमा, जेलमा। राति 12 बजे प्रकट हुँदा पनि मेरो भगवान रात्रि प्रकट हुनुभयो, हुँदाखेरि त्यहाँ उज्यालो नै उज्यालो भयो। किन? किनकि कोटि सूर्य समप्रभ, भगवान मेरो ठाकुर।
मेरो गोविन्दको शरीरमा करोडौं सूर्य विराजमान छ। हेर्नु त, हाम्रो भगवानको भित्र कतिवटा सूर्य छन्? कोटि सूर्य समप्रभ, करोडौं सूर्यहरू भगवान मेरो गोविन्दको, हरिको, नारायणको भित्र विराजमान छ। भगवान जहाँ जानुहुन्छ त्यही प्रकाशी प्रकाश भइहाल्छ महाराज। ल भन्नु न जय श्री कृष्ण। त्यही भएर हाम्रो जीवनमा उज्यालो चाहिन्छ भने कृष्णलाई आफ्नो हृदयमा बसालिहाल्नुहोस्। तपाईँको जीवनमा कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि अँध्यारो हुँदैन महाराज, कहिले पनि अँध्यारो हुँदैन। एकचोटि लिएर भगवानलाई आफ्नो हृदयमा बसाल्नुहोस्। सत्य चित्त आनन्द, आनन्द भनेको खुसी। खुसी कहिले हुन्छ? जहिले तपाईँको शरीर मन चित्त राम्रो हुन्छ। अब मन चित्त राम्रो गर्नलाई के गर्न पर्यो? कृष्णलाई आफ्नो हृदयमा बसाल्न पर्यो। तर हृदयमा कसरी बस्ने? अब यो मनमा कसरी बस्ने? यो मनमा त हामीले संसारका वस्तुहरू बसालेका छौँ। अब यो मनमा संसारका वस्तुहरू बसेका छन्, अब कसरी भगवानलाई बसाल्ने? खाली त छैन नि, यसलाई खाली गर्न पर्यो। कसरी खाली गर्ने? भगवानको भजनले, भगवानको कीर्तनले, भगवानको कथाले आफ्नो मनमा लुकेका बसेका काम क्रोध मद लोभ अहंकारलाई निकालेर बाहिर फालिदिने। कसरी? भगवानको कीर्तनमा ताली बजाउँदै नाच्दै ठुम्का लगाउँदै गरेपछि मनमा अड्केर बसेका काम वासनाहरू, क्रोधहरू, नाना प्रकारका दुनियाँदारीका संसारिक विषय वासनाहरू आफै झरी झरी जानेछन्, आफै निस्केर जानेछन्, आफै भागेर जानेछन् महाराज। त्यही भएर त भन्छन् भक्तहरूले, किनकि मन हाम्रो वशमा हुँदैन। यो मनलाई वशमा गर्नको लागि के गर्न पर्छ? भगवानको कथा सुन्न पर्छ। त्यही भएर भगवानको भक्तले भन्छ, चुगलीहरू सुनिस्, तैँले धेरै नराम्रो नराम्रो कुराहरू सुनिस्, तैँले धेरै फिल्मीहरू गानाहरू सुनिस्, अब तैँले भजन सुन, भगवत सुन, कथा सुन, कीर्तन सुन, राम कथा, कृष्ण कथा, शिव कथा सुन। तर मान्दैन बाबा, मान्छेले मान्दैन। बढिया डाक्टर बढिया पसलमा जान्छ अनि मसिन लगाएर आउँछ। मसिन पाइन्छ नि कानमा लगाउने मसिन, खोल्टीमा राख्ने, त्यहाँबाट एउटा लिड निक्लेको हुन्छ, त्यो लिड ल्याएर यहाँ ठ्याक्क हेडफोन जस्तो यहाँ लगायो भने अलि पर बोलेको पनि ठ्याक्क सुनिन्छ। अब मृत्युको तृतीय घन्टी बज्यो, तृतीय घन्टी बज्दा पनि उसले बुझेन, माला पक्रेन, भगवानको भजन गरेन। मृत्युले भन्छ बिचरा धेरै मूर्ख रहेछ, ल चौथा घन्टी बजाइदिउँ। अब चौथा घन्टी बज्यो, चौथा घन्टी बजेपछि मृत्युले के गर्यो? मृत्युले चाहिँ भएका सबै दाँतहरूलाई खसालिदियो। के खसालिदियो? सबै दाँत झर्यो, खस्यो। अब मृत्युले भन्छ, धेरै चटपटे खान्तिस, धेरै अगडम बगडम खान्तिस, अब बन्द गर, अब तिमीले व्रत बस, व्रत बस, फलहार गर, फलहार गर, दुध दही खाऊ, दुध दही खाऊ, हलुवा खाऊ, दुध दही खाऊ, सिम्पल भोजन गर, शुद्ध शाकाहारी बन, फलाहारी बन। अब यो खानपान धेरै अप्ठ्यारो चिज नखाऊ। तर मान्दैन मान्छेले, मान्दैन। बढिया डाक्टर सिम, डेन्टिस्ट सिम गएर राम्रो दाँतको सेट लगाएर आउँछ महाराज। तर हलुवा खान, केरा खान, दुध खान, दही खान, फलहार खान मान्दैन। भगवानको भजन गर्न, भगवानको माला पकड्न खोज्दैन महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। अब मृत्युले हेर्नुहोस्, चौथो घन्टी बजाउँदा पनि मनुष्यले बुझेन। मनुष्यले जब बुझेन, मृत्युले पञ्चम घन्टी बजायो। कति नम्बरको घन्टी बज्यो हजुर? कति? अब 5 घन्टी, 5 नम्बरको घन्टी बज्यो। अब पञ्चम घन्टी बजेपछि के भयो मनुष्यको भन्दाखेरि ढाड सर्कियो। अब कमर हाम्रो टेढो भयो। अब के भन्छन् भन्दाखेरि मृत्यु देवताले धेरै अभिमानमा एकदमै अक्कड भएर हिँड्तिस, अब नरम भएर अलिकति झुकेर अलिकति निमेर हिँड्ने गर, झुक्न सिक, झुक्न मान्दैन मान्दैन। बेल्ट लिएर आउँछ, बेल्ट लिएर आएर लगाएर कमरमा, अनि एउटा डन्डा लिएर फेरि पनि अकडेर अभिमानले चलेको हुन्छ महाराज। बोलो जय श्री कृष्ण। हेर्नु त, मृत्युले कतिवटा घन्टी बजायो, मान्छे सुध्रियो त? सुध्रिएन। अब मृत्युले भन्छ तेरिका यो त धेरै नराम्रो मान्छे रहेछ, यसलाई यति सम्झाउँदा पनि नमान्ने, माला नपकड्ने, भजन नगर्ने, कथामा नजाने, यज्ञमा गएर नबस्ने, यज्ञको कुराहरू यज्ञमा प्रवचनहरू नसुन्ने, यत्रो घन्टी बजाउँदा पनि नमान्ने भएपछि मृत्युले छठा घन्टी बजाउनु भयो। कौनो घन्टी बजाउनु भयो? छिटो भन्नु न, कतिवटा? अब छवटा, 6 षष्ठम घन्टी बजेपछि के भयो? मृत्यु देवता आउनुभयो, उठाएर सिधा नरक लोकमा लगेर थेचारिदिनु भयो। अब नरक लोकमा थेचारेपछि रुन थाल्यो मान्छे, हाय आमा आमा मेरी आमा मेरी आमा, मैले गल्ती गरेँ, मैले बिजोग गरेँ भनेर रुन थालेको। अब हेर्नु त, अब त्यो नरक लोकमा थेचारिएपछि अब रोएपछि कहाँ हुन्छ? हुन्छ र? हुँदैन नि, हुँदैन। अब यमको दूतले त्यसलाई उठाएर नरक लोकमा पट्केपछि बल्ल रुन थाल्यो, मैले के गल्ती गरेँ, राम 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 राम, यस्तो राम्रो जीवन मैले पाएको, यस्तो राम्रो शरीर मैले पाएको, यस्तो राम्रो परिवार मैले पाएको, वनस्पति संसार इत्यादि नाना प्रकारको दिव्य चिजहरू मैले पाएँ, भोग गरेँ, लेकिन मैले भगवानको भजन गरेन, मैले भगवानको कीर्तन गरेन, मैले हरिको चिन्तन गरेन, मैले प्रभुको नारायणको नाम लिएन। अब रोन थाल्यो। अब त्यहाँ रोएर के हुन्छ? केही नै हुँदैन। त्यही भएर भगवानको दरबारमा सबैको खाता छ। के छ? खाता, पासबुक। तपाईँको ब्याङ्कमा पैसा जम्मा गरेपछि तपाईँको एउटा पासबुकमा इन्ट्री हुन्छ नि। भगवान श्री धर्मराजको हातमा एउटा पासबुक छ प्रत्येक मनुष्यको। हेर्नुहोस्, त्यो पासबुकमा तपाईँहरूको कर्मको इन्ट्रीहरू छ। हामीले जे जे गरिन्छ त्यही त्यही त्यहाँ टिपिन्छ, अनि त्यस अनुसार फल पाइन्छ महाराज। ल भन्नु न जय श्री कृष्ण। त्यही भएर यो मृत्यु आउनभन्दा अगाडि हाम्रो तयारी हुनपर्छ। त्यही भएर हामीले कृष्णसँग प्रेम गरौँ, कृष्णको भक्तिमा आफूलाई डुबाएर आफ्नो तन मन वाणीलाई पवित्र बनाएर जीवनलाई सफल बनाउनु पर्छ। हामीले त जानवर जस्तो हामीले जीवन आफ्नो गराइरहेका छौँ। जानवरले पनि बिहान खान्छ, साँझ खान्छ, सुत्छ, उठ्छ, परिवार पाल्छ। हामीले पनि त्यही गरिरहेका छौँ। खालि त्यही मात्र गर्न छ भने हामीलाई भगवान्ले मनुष्य बनाउनु हुन्थेन। हामीलाई भगवान्ले मनुष्य किन बनाएको कि यो मनुष्य शरीर पाएपछि, मनुष्य योनि पाएपछि यसले आफ्नो कल्याण गर्छ, संसार भवसागरदेखि तारण हुने, भवसागरदेखि पार हुने कुनै न कुनै उपाय गर्छ, भजन गर्छ, कीर्तन गर्छ, सत्सङ्ग गर्छ, कथा सुन्छ, साधना गर्छ, तपस्या गर्छ। तर हामीले गरेका छैनौँ, गरेकै छैनौँ महाराज। श्रीमद भागवत महापुराणमा अठो भोजन प्रसादमा खाना खाँदाखेरि, भोजन गर्दाखेरि मेरो रोकटोक हुन हुन्न। ए हो, तनखा लिँदैनौ? लिन्न लिन्न, म तनखा लिँदैन, मलाई तनखा पनि चाहिन्न। तपाईँले के गर्नुहोस् भन्दाखेरि मेरो खाना खाँदाखेरि मेरो खानाको कुरा, मेरो खानाको वस्तुमा रोकटोक हुन भएन, बाँकी मलाई दक्षिणा तनखा चाहिन्न। ए हो, ए त्यसो भए हाम्रो घरमा त केही कमी नै छैन, अब त मेरो श्रीमती पनि खुब खुसी हुन्छ केही नलिएपछि त, यस्तो फ्रीमा नोकर कहाँ पाइन्छ भनेर ठ्याक्कै चरप्पै हात साट्नुभयो। अनि हात साटेर भित्र लैजानुभयो। अनि भित्र लगेर आफ्नो श्रीमतीलाई बोलाउनु भयो, ए सेठानी कहाँ छौ, ल आऊ त भनेर सेठानी दुब्री दुब्री आउनुभयो। के भयो हजुर? ल हेर, तिमीले नोकर नोकर भन्दै थियौ, मैले नोकर लिएर आएँ, आजदेखि तिमीलाई केही गर्न पर्दैन, घरको काम काज, सफाई, झाडु पोचा, भाँडा कुडा, खाना भोजन सबै यसले गरिदिन्छ। ए हो, ए अनि के हो नि नाम तिम्रो बाबु भन्दाखेरि मेरो भगवानले भन्नुभयो, के भन्नुभयो? मेरो नाम त अन्तर्ध्यान हो। के नाम हो भन्नु न, जोरसित भन्नु न, अन्तर्ध्यान। बोली अन्तर्ध्यान भगवानको अन्तर्ध्यान भन्नुभयो। भगवानले साँच्चै कुरा गर्नुभयो, म त अन्तर्ध्यान हो। अन्तर्ध्यान भनेको भित्रको मनको कुरा बुझ्नेलाई, अर्काको मनको कुरा बुझ्नेलाई अन्तर्ध्यान भनिन्छ। अब सेठानीले अन्तर्ध्यानको हात पकडिन् और पकडेर घर पुरा घुमाउन थाल्यो। यो हाम्रो किचन रुम, यो हाम्रो ड्रेसिङ रुम, यो हाम्रो बेड रुम, यो हाम्रो गेस्ट रुम, यो हाम्रो ब्राह्मण विप्र समाजहरूलाई बसालेर खुवाउने दिव्य अलौकिक हल, सबै चिज देखाउनु भयो, बताइदिनु भयो। यसमा दाल छ बाबु, यसमा चिनी छ, यसमा चामल छ, यसमा पिठो छ, यसमा नुन छ, यसमा बेसार छ, यसमा फल्ना छ, पुरा चिनजान गराइदिनु भयो। हेर्नु त, अन्तर्ध्यानले भन्नुभयो, सेठानीजी ल तपाईँ आराम गर्नुहोस्, ल भन्नुहोस् के बनाउने भन्नुभयो। बहुत सुन्दर कुरा गर्नुभयो। साँझ त जे बनाइने हुन्छ, सब्जी र दाल बनाइदेऊ अनि भात र रोटी बनाइदेऊ भन्नुभयो। ल तपाईँ बाहिर जानुहोस्, म बनाउँछु भन्नुभयो। ठ्याक्कै हेर्नु त, किचनमा भान्सा घरमा गएर आफ्नो भान्साको ढोका लगाइदिनु भयो अन्तर्ध्यानले भित्रदेखि। अन्तर्ध्यानले एक चुट्की बजाउँदा चामल तयार, अर्को चुट्की बजाउँदाखेरि दाल तयार, अर्को चुट्की बजाउँदाखेरि सब्जी तरकारी तयार, अर्को चुट्की बजाउँदाखेरि चटनी तयार। अन्तर्ध्यान भगवान त नारायण हुन्, नारायणलाई कहिले काम गर्नै पर्दैन, किनकि नारायण भनेको भगवान, भगवानसँग शक्ति छ। यस्तो गर्नुहुन्छ ठ्याक्क तयार भइहाल्छ महाराज। भन्नु न जय श्री कृष्ण। भगवान श्री नारायणले भोजन प्रसाद तयार गरेर सेठानी सेठजीलाई खुवाइदिनु भयो। सेठ र सेठानीले खुब तारिफ गर्नुभयो, महाराज यति मिठो, यति राम्रो भोजन, आहा। अब सेठ र सेठानीको घरमा सन्तान थिएन, सन्तति थिएन। अब त्यो नोकरलाई नोकर होइन आफ्नो छोरा मान्न थाले। तर खाने बेलामा चाहिँ अन्तर्ध्यानले खुब खानुहुन्थ्यो। कतिवटा रोटी खानुहुन्थ्यो भन्दाखेरि खाँदा खाँदा 10-15वटा पनि होइन, 50-60वटा रोटी चरप्पै खाइदिनुहुन्थ्यो। अब सेठानीलाई सजिलो त सजिलो भयो, तर अन्तर्ध्यानलाई खुवाउँदाखेरि अन्तर्ध्यानले तातो तातो रोटी खुवाइदिनु होला भनेर भन्थे। अब तातो रोटी गरम गर्दाखेरि 60-70 वटा रोटी तयार गर्दाखेरि, दाल सब्जीहरू तयार गर्दाखेरि सेठानीलाई गाह्रो भयो। एक दिन सेठानी छिमेकीको घरमा गइन्। छिमेकीको घरमा गएर छिमेकीले भने, एहो हजुरलाई त कति राम्रो नोकर पाएको सुनेको थिएँ है, कति राम्रो नोकर पाउनु भएछ त भन्दाखेरि, नोकर त मैले राम्रो पाएँ, तर के गर्ने दिदी, ए यस्तो परेशानी छ। के परेशानी? नोकर त राम्रो छ तर खान्छ, धेरै खान्छ। ए धेरै खान्छ, 60-70 वटा रोटी घपलक्कै पारिहाल्छ, कस्तो गाह्रो हुन्छ त्यसलाई रोटी खुवाउँदाखेरि भनेर चुगली गर्नुभयो। अब चुगली गरेको मेरो भगवान अन्तर्ध्यानलाई थाहा पाउनुभयो और मेरो अन्तर्ध्यानले के गर्नुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जानुभयो। किन? किनकि भगवानलाई चुगली गरेको, कुरा काटेको मन पर्दैन। भगवत महापुराण, श्रीमद भागवत महापुराण सुनेर कथालाई अनुसरण गरेर यज्ञको लाभ लिएर, यज्ञको आशीर्वाद लिएर आफ्नो जीवन मङ्गलमय बनाउन छ भनेर श्री वेदव्यासजीले लेखेर राखिदिनु भएको। श्रीमद भागवत हर कोही मनुष्यले पनि सुन्न सक्दैन। यत्रो ठुलो यज्ञ महायज्ञमा भगवानले जसलाई कृपा गर्छन्, भगवानले जसलाई कृपा गरेर पठाउँछन् त्यही नै आउन सक्छ हजुर, अरू कोही आउन सक्दैन। यसको लाभ लिन भनेको त धेरै ठुलो कुरो हो। यस्तो मनोहरम यज्ञमा देवी देवताहरू आएर रमण गर्छन् महाराज। हजुरहरू त बिहानदेखि 4 बजेदेखि राति 9 बजेसम्म, 10 बजेसम्म, 12 बजेसम्म हजुरहरू रमण गर्नुहुन्छ होला, तर रात्रिकालीनमा यहाँ चमत्कार भइरहेको हुन्छ यस्तो यज्ञ मण्डपहरूमा। अब श्रावणको महिनामा, श्रावण महिनामा एक लोटा जल चढाएको फल 1000 लोटा चढाएको बराबर हुन्छ। श्रावण महिनाको यस्तो दिव्य अलौकिक महिमा छ। त्यो श्रावण महिनामा, जो श्रावण महिनामा चाहिँ नि हजुरहरू एक बार परिक्रमा, एकचोटि परिक्रमा लिएको फल 1000 चोटि लिएको फल पाउनुहुनेछ। यस्तो दिव्य श्रावण महिनामा, सिद्ध महिनामा, अलौकिक महिनामा, शिवप्रिय महिनामा, मासमा दिव्य अलौकिक महायज्ञ संकट मोचन महायज्ञमा आएर यज्ञको दर्शन, शिवको दर्शन, शिवलिङ्गको दर्शन, अनेक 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 दिव्य अलौकिक भगवत रूपी स्वरूपहरूको दर्शन पाएर तपाईँको जीवन होइन, तपाईँको परिवार पनि होइन, तपाईँको 7 पिँढीहरू आज तर्दैछन् महाराज, तर्दैछन्। यो शान्तिको कुरो होइन हजुर, यसलाई गम्भीरताले लिन पर्छ। यस्तो मौका श्रावण महिनामै पाइन्छ भन्ने छैन। त्यो यसलाई अनुसरण गरौँ, आफ्नो सहपरिवारलाई लिएर आउँ, आफ्नो इष्ट मित्र नाता गोताहरूलाई पनि बोलाएर यो यज्ञको लाभ दिलाउँ। किनकि धर्म कर्म चाहिने एक्लै होइन, आफ्नो सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूसँग मिलेर गर्नुपर्छ महाराज। ल भन्नु त जय श्री कृष्ण। आवाजै आएन त, एकचोटि भन्नु त जय श्री कृष्ण।
जय श्री कृष्ण।
भागवत महापुराण सुनेपछि त भगवानसँग प्रेम पनि हुन्छ, कृष्णसित प्रेम भइहाल्छ। अब तपाईहरूलाई म आजदेखि सुनाउँदैछु श्रीमद भागवत। ल भन्नु त श्रीमद भागवत महापुराणको पशुपतिनाथ भगवानको
जय हो,
संकट मोचन महायज्ञको।
जय हो।
सच्चिदानन्द रूपाय विनाशाय श्रीकृष्णाय वयं नमः। ल भन्नु त,